नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा जोडिनुभएका मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई नयाँ वर्ष 2080 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म उपस्थित भएको छु विक्रम सम्वत 2080 सालको वार्षिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ वर्ष 2080 मा हुने मुख्य ग्रह गोचरको अवस्थितिको बारेमा। वर्षको प्रारम्भ हुनेछ सूर्य ग्रहको मेष राशि उपरको भ्रमणबाट। मेष राशिमा नै बुध र राहु ग्रह पनि रहनेछन्। वृष राशिमा स्वगृही शुक्र ग्रह रहनेछन्। मिथुन राशिमा मंगल ग्रह रहनेछन्। तुला राशिमा केतु ग्रह रहनेछन्। मकर राशिमा चन्द्रमा रहनेछन् भने कुम्भ राशिमा शनि रहनेछन्। वर्षको प्रारम्भमा यो ग्रह गोचर रहे तापनि बृहस्पति ग्रहले वैशाख 6 गते आफ्नो घर मीन राशिको भ्रमण पुरा गरी आफ्नै अतिमित्र मंगल ग्रहको घर मेष राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी असोज 30 गते राहु मीन राशिमा र केतु कन्या राशिमा भ्रमण गर्नेछन्। यही ग्रह स्थितिको आधारमा समग्र विश्व र सबै 12 राशिको लागि यो वर्ष कस्तो प्रभाव रहनेछ भनी लेखाजोखा गरी राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। दर्शक महानुभावहरू, आउनुहोस् यही ग्रह स्थितिको आधारमा समग्रमा यो वर्ष 2080 कस्तो रहनेछ पहिला त्यसको बारेमा विश्लेषण गरौँ अनि त्यसपछि हामी राशि अनुसार प्रत्येक राशिलाई कस्तो प्रभाव रहन्छ त्यसको बारेमा छलफल गर्नेछौँ। वर्षको प्रारम्भमा सूर्य ग्रह र राहु ग्रहको ग्रहण दोष रहनेछ। सूर्य ग्रह सरकारसँग सम्बन्धित ग्रह भएको, राजनीतिक व्यक्तित्वसँग सम्बन्धित ग्रह भएको र राहुसँगको ग्रहण दोषमा रहँदा राजनीतिक व्यक्तिहरूलाई चाहिँ अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्ने, राजनीतिक परेशानी हुन सक्ने सम्भावनालाई चाहिँ यसले वृद्धि गर्दछ, अपमानित गराउनेछ। राजनीतिक व्यक्तित्वहरूको इज्जतमान प्रतिष्ठामा यसले हानि गर्दछ। तसर्थ जो राजनीतिक नेतृत्वमा रहनुभएका छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ यसले अवश्य पनि अपमानित गराउँछ, बन्धनमा पार्न सक्ने सम्भावना पनि रहेको छ। तसर्थ वर्ष 2080 को प्रारम्भमा यो ग्रहण दोषको प्रभावले उच्च राजनीतिक नेतृत्वमा रहने व्यक्तिहरूलाई चाहिँ जेल नेलको सम्भावना पनि रहनेछ, किनभने शनि ग्रहको पनि दृष्टि सूर्य ग्रहलाई रहनेछ। सूर्य र राहुको ग्रहण दोष र शनि ग्रहको दृष्टि रहेको हुनाले यो वर्षमा राजनीतिक नेतृत्वहरूलाई चाहिँ अत्यन्तै पीडादायक समय रहनेछ। उच्च राजनीतिक नेतृत्वमा रहने व्यक्तिहरू चाहे जोसुकै हुन सक्छन्, त्यस्ता व्यक्तिहरूलाई चाहिँ अपमानित हुनुपर्ने, मुद्दा मामला झैझमेलाको अवस्था सिर्जना हुन सक्ने सम्भावना त यो ग्रह स्थितिले स्पष्ट रूपमा देखाएको छ। हाम्रा नेताहरूलाई पनि त्यस्तो सम्भावना नआउला भन्न सकिँदैन। त्यसैगरी राहु र बुधको ग्रहण दोष पनि वर्षको प्रारम्भमा नै रहेको छ। यो वर्षको प्रारम्भमा रहेको राहु र बुधको ग्रहण यो जडत्व दोषले चाहिँ बुध ग्रह बुद्धिको कारक ग्रह, अब बुद्धिको कारक ग्रह राहु जस्तो फटाहा ग्रहसँग जडत्व दोषमा रहेको हुनाले बुद्धिलाई चाहिँ गलत तरिकाबाट प्रयोग गर्ने, जो बौद्धिक क्षेत्रमा रहनुभएका छ बौद्धिक व्यक्तिहरू, पत्रकार महोदयहरू, अब न्यायालयमा जसले बौद्धिकताको खेती गर्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले पनि अलिकति बौद्धिकतालाई चाहिँ गलत तरिकाबाट प्रयोग गर्ने सम्भावना स्पष्ट रूपमा देखिएको छ। यो जडत्व दोषलाई पनि शनि ग्रहको दृष्टि अवश्य पनि छ। अब यस्तो अवस्थामा पनि यी बौद्धिक भनिएका व्यक्तिहरूबाट पनि गलत निर्णयहरू हुन सक्दछन्। उनीहरूको बौद्धिकतालाई चाहिँ गलत कामको लागि प्रयोग हुन सक्ने सम्भावना अवश्य पनि देखिएको छ र तिनीहरूले पनि यदि बौद्धिकतालाई चाहिँ गलत तरिकाबाट प्रयोग गरे भने अवश्य पनि यो शनि ग्रह न्यायाधीश ग्रह हो, यिनीहरूको यो शनि ग्रहको प्रभावमा यिनीहरू अवश्य पनि आउनेछन् र यसले पनि जो व्यक्तिले गलत तरिकाबाट काम गर्छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब यो जेल नेलको सम्भावना त यो दोषले पनि लिएर आएकै छ। त्यसै गरी बृहस्पति ग्रह 6 गते पछाडि राशि परिवर्तन गरी मेष राशिमा नै गोचर गर्दैछ। यो बेलामा पनि बृहस्पति पनि राहुसँगको ग्रहण दोषमा रहन्छ र शनि ग्रहको दृष्टिमै पर्छ। अब बृहस्पति विवेकको ग्रह हो, अब विवेक प्रयोग गर्ने पर्ने ठाउँमा अब 6 गतेसम्म त ठिकै छ, वर्षको प्रारम्भमा बृहस्पति एकदमै बलवान छन्। 6 गते पछाडि चाहिँ बृहस्पति पनि अब मेष राशिमा मित्रको घरमा अत्यन्तै बलवान त हुन्छन् नै, तैपनि यो शनि ग्रहको दृष्टिमा पर्ने हुनाले र राहुसँगको चाण्डाल दोषमा पर्ने हुनाले अब बुद्धि चाहिँ राहु ग्रहले भड्काइदिन्छ। अब बुध पनि बुद्धिकै कारक ग्रह हो, बृहस्पति विवेकको कारक ग्रह हो। अब यो दुवै बुद्धिसँग सम्बन्धित कारक ग्रहहरूलाई यो राहुको पकडमा रहने हुनाले अब बुद्धिलाई चाहिँ गलत तरिकाबाट प्रयोग गर्ने, विवेकहीनता, विवेक शून्यताको परिस्थितिमा लिएर आउँदछ। यो चण्डाल दोष हो। मान्छेहरू आफ्नो व्यक्तिगत लाभको लागि राम्रो नराम्रो केही पनि नहेरिकन जस्तो सुकै हरकत गर्न पनि पछि नपर्ने अवस्थामा पुर्याउँछ। र यो बृहस्पतिलाई अर्को फेरि यो शनि ग्रहकै दृष्टि छ। यहाँ शनि ग्रह सबैभन्दा प्रभावी रहनेछ, किनभने आफ्नो बलवान राशिमा छ, आफ्नो मूल त्रिकोणको राशिमा छ र यो शनि ग्रहको दृष्टि सूर्य, राहु, बुध र बृहस्पति सबै ग्रहलाई हुने हुनाले यो शनि ग्रह दुःख कष्ट पीडाको कारक ग्रह भएकोले जसले अलिकति नकारात्मक तरिकाबाट काम गर्छ, जसले सही ढङ्गबाट काम गर्छ, त्यस्तो व्यक्तिहरूलाई त यसले केही पनि असर गर्दैन। तैपनि अलिकति झमेला परेशानीहरू त अवश्य पनि ल्याउँछ। तथापि यो गलत तरिकाबाट काम गर्न खोज्ने व्यक्तिहरूलाई यसले अवश्य पनि अप्ठ्यारोमा पार्नेछ। तसर्थ यो वर्ष 2080 साल समग्रमा राजनीतिक, शैक्षिक हिसाबले राम्रो रहने मैले देख्दिनँ। यो त थियो समग्रमा ग्रहको प्रभाव कस्तो छ भनेर विश्लेषण। अब हामी राशिफलको क्रमलाई सुरु गरौँ। राशिफलको क्रम सुरु गरौँ।
मकर राशि,
मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि वर्ष 2080 साल सामान्य रहनेछ। मुख्य ग्रहहरू जसले लामो समयसम्म तपाईँलाई एकै ठाउँमा रहेर प्रभाव पारिराखेका हुन्छन्, ती ग्रहहरूको अवस्था पनि यो वर्ष 2080 को प्रारम्भदेखि नै सामान्य अवस्थामा रहनेछ भने अन्य साधारण ग्रहहरू जसले चाहिँ हरेक महिनामा राशि परिवर्तन गर्छन् र ती ग्रहहरू पनि वर्षको प्रारम्भमा चाहिँ सामान्य अवस्थामै नै रहने हुनाले कुनै ग्रहहरू राम्रो अवस्थामा पनि छन्, तथापि कुनै ग्रहहरू अत्यन्तै खराब अवस्थामा रहने हुनाले तपाईँलाई केही राम्रा र केही नराम्रा साधारण फलहरू, मिश्रित फलहरू नै प्रदान गर्नेछन्। मुख्य ग्रहहरू शनि ग्रह तपाईँको राशिदेखि द्वितीय स्थानमा स्वगृहित छ, तर द्वितीय स्थानमा शनि ग्रह हुनु त्यति राम्रो मानिँदैन, किनभने यो तपाईँको बोली वचनको घर हो, धन सम्पत्तिको घर र इष्टमित्रको घर हो। शनि ग्रह तपाईँको राशिदेखि द्वितीय स्थानमा रहँदाखेरिमा पहिलो त तपाईँको बोलीमा केही कठोरता ल्याउनेछ। तपाईँको बोली वचनका कारणले तपाईँले धेरै आफन्तहरू, इष्टमित्रहरू गुमाउनु पर्ने अवस्था रहनेछ। तपाईँको कठोरता, कठोर बोलीको कारणले गर्दा तपाईँसँग रुष्ट हुन सक्दछन् इष्टमित्र आफन्तहरू, उहाँहरूको साथ र सहयोग तपाईँलाई नमिल्न सक्दछ। जब जब पापग्रहहरू इष्टमित्रको स्थानमा जान्छ, इष्टमित्रको स्थानमा रहेको पापग्रहले इष्टमित्रहरूसँग अलिकति डिट्याचमेन्ट, टाढा रहनुपर्ने, सम्बन्धहरूमा बिगार्ने खराब परिस्थिति ल्याउने सम्भावना रहन्छ। तपाईँको आँखामा पनि समस्याहरू ल्याउँछ भने तपाईँको धन सम्पत्तिमा पनि यसले केही हानि गर्दछ। पैतृक धन सम्पत्तिहरूको क्षति गराउने, जग्गा जमिनहरूलाई आफ्नो पैतृक जग्गा जमिन अथवा आफूले धन सम्पत्ति जोडेको धन सम्पत्तिहरूमा पनि मुद्दा मामला झैझमेलाहरूको शिकार तपाईँलाई बनाउन सक्दछ। अत्यन्तै ख्याल गर्नुपर्नेछ यो। यदि तपाईँ जग्गा जमिनहरू किन्दै हुनुहुन्छ भने पनि त्यो मुद्दा मामला झैझमेला भएको स्थानमा शनि ग्रह रहने हुनाले त्यो मुद्दा मामला झैझमेलाको स्थानमा तपाईँ गएर त्यो जग्गा किन्न सक्नुहुनेछ। त्यसले तपाईँलाई नै हानि गर्नेछ, फोकटियाको टेन्सन तनावमा तपाईँलाई पार्नेछ। शनि ग्रहको दृष्टि सुखको घरमा रहने हुनाले पारिवारिक बेमेल बनाइरहनेछ। आमाको स्वास्थ्यमा पनि अत्यन्तै खराब परिस्थिति ल्याउनेछ, किनभने आमाको घरमा शनि ग्रहको निचको दृष्टि रहनेछ। आमाको स्वास्थ्य चाहिँ अत्यन्तै ख्याल गर्नुहोला तपाईँले। आमासँगबाट अथवा तपाईँ मातृभूमिबाट टाढा रहनुपर्ने, आफ्नो जन्मस्थानबाट टाढा जानुपर्ने अवस्था पनि यो शनि ग्रहले ल्याउँछ। तथापि तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ, विदेश जाने योजना बनाउनु भएको छ भने अत्यन्तै राम्रो छ, किनभने यसले तपाईँलाई परिवारबाट टाढा राख्ने हो। अब परिवारबाट टाढा राख्ने भनेपछि हामी आफै परिवारबाट टाढा जान खोज्दैछौँ, विदेश जान खोज्दैछौँ भने त हाम्रो लागि राम्रो रहने भयो। समग्रमा यो परिवारबाट विच्छेद गराउने, टाढा राख्ने यी भनेका हाम्रो ज्योतिषशास्त्रले अब राम्रो सम्बन्ध मानिँदैन। त्यही कारणले पनि यसलाई हामीले नराम्रै तरिकाबाट विश्लेषण गर्नुपर्ने हुन्छ। भौतिक सुख सुविधाबाट पनि तपाईँलाई वञ्चित बनाउन सक्दछ भने तपाईँ बसिराखेको घरहरू बेचबिखन गर्नुपर्ने, गरिराखेको जागिरहरू छोड्नुपर्ने, यस्ता समस्याहरू पनि यसले ल्याउँछ। विशेष गरी तपाईँ 48 वर्षभन्दा सानो हुनुहुन्छ र तपाईँले घर जग्गा जमिन बनाइसक्नु भएको छ भने त यसले अवश्य पनि तपाईँको घर त बेचाएरै छाड्नेछ जसरी पनि। यदि तपाईँ 48 वर्षभन्दा माथिको हुनुहुन्छ भने चाहिँ त्यो बेच्ने सम्भावना कम होला।
तथापि तपाईँले निर्माण कार्य गर्दै हुनुहुन्छ भने शनि ग्रहले यो निर्माणसँग सम्बन्धित भएको ग्रह भएको हुनाले निर्माण विकास निर्माणमा चाहिँ यसले केही तपाईँलाई सहयोग अवश्य पनि पुर्याउँछ। इन्जिनियरिङ क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि केही हदसम्म अलिकति राम्रो फल नै प्राप्त हुनेछ। त्यसै गरी शनि ग्रहको दृष्टि तपाईँको राशिदेखि मृत्यु स्थानमा रहेको हुनाले यो पनि त्यति राम्रो मानिँदैन। तथापि तपाईँलाई दुःख कष्ट रोग व्याध भइकन पनि तपाईँको आयुलाई चाहिँ अलिकति यसले लम्ब्याउन सक्दछ। तथापि तपाईँलाई एकपछि अर्को अर्कोपछि अर्को रोगहरू झमेलाहरू चाहिँ ल्याइरहन्छ। यो दुःख कष्टको घर पनि हो। अनि दुःख कष्टको घरमा शनि ग्रहको दृष्टि रहँदाखेरिमा चाहिँ तपाईँलाई अत्यन्तै धेरै झमेलाहरू चाहिँ ल्याइरहन्छ। एउटा समस्या आउँछ, त्यो समस्यालाई जेन तेन तपाईँ सुल्झाउनुहुन्छ, फेरि अर्को समस्या तपाईँलाई सुरु भइसकेको हुन्छ। यस्तै अनेकौँ प्रतिकूलताहरूको माझबाट तपाईँ अगाडि बढ्नुपर्नेछ। तथापि तपाईँ रिसर्चसँग सम्बन्धित भएर, खोज अनुसन्धानसँग, आध्यात्मसँग सम्बन्धित भएर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि शनि ग्रहको प्रभाव पनि राम्रै रहनेछ। शनि ग्रहको दृष्टि तपाईँको राशिदेखि 11औं स्थानमा लाभ स्थानमा रहने हुनाले तपाईँलाई आम्दानीको क्षेत्रमा पनि उतार चढावको अवस्था ल्याउँछ। आम्दानी कहिले अत्यन्तै धेरै आम्दानी गराउने त कहिले आम्दानीलाई चाहिँ एकदमै न्यून अवस्थामा पुर्याउने यस्तो सम्भावना पनि रहन्छ। त्यसै गरी फेरि तपाईँ शनि ग्रहकै प्रभावमा हुनुहुन्छ, साढे सातीको अन्तिम ढैयामा हुनुहुन्छ अनि साढे सातीको अन्तिम ढैयाको प्रभाव पनि तपाईँको लागि नकारात्मक नै रहने हुनाले तपाईँलाई चाहिँ अलिकति मानसिक तनाव, टेन्सन, अनावश्यक खर्चहरूले सताइरहने, खुट्टामा अथवा नसामा समस्याहरू पनि देखिन सक्दछन्। आफ्नो स्वास्थ्यको पनि विशेष ख्याल गरेर अगाडि बढ्नुपर्नेछ। त्यसै गरी बृहस्पति ग्रह तपाईँको वर्षको प्रारम्भमा राहु ग्रह राशिदेखि तृतीय स्थानमा छन्। तृतीय स्थानको बृहस्पतिलाई पनि त्यति हामीले राम्रो फल दिने त मानिँदैन। तथापि यो तृतीय स्थानको बृहस्पति राशिदेखि यो तृतीय स्थानमा रहँदाखेरिमा भाइ बहिनीहरूको लागि त राम्रो हो, तर छोटो समयको लागि पनि छन्, मात्रै 6 दिनको लागि। वैशाख 6 गते पछाडि फेरि बृहस्पति ग्रह पनि राशि परिवर्तन गरी तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुखको स्थानमा गर्छन्। अब यो सुखको स्थानमा पाप ग्रहको गोचर पनि राम्रो मानिँदैन, त्यसले भौतिक सुख साधनलाई चाहिँ यसले हानि गर्छ भने शुभ ग्रहहरू पनि सुख स्थानमा जाँदाखेरिमा मान्छेलाई लोभी लालची बनाउँछ, अत्यन्तै पैसामुखी र पैसाको लागि जस्तो सुकै हरकत पनि गर्न सक्ने बनाइदिन्छ। फेरि वर्षको प्रारम्भमा त्यहाँनिर सूर्य, राहु र बुध ग्रहको पनि युति छँदैछ अनि त्यही माथि फेरि बृहस्पति पनि आउँदैछ वैशाख 6 गतेबाट। यो बृहस्पति, सूर्य र बुध आउँदाखेरिमा त केही हदसम्म राम्रै अवस्था थियो, तपाईँलाई चाहिँ अलिकति लालची त बनाउँथ्यो, लोभी त बनाउँथ्यो, तर पनि जग्गा जमिनहरू खरिद गराउँथ्यो, भौतिक सुख सुविधाहरू दिन्थ्यो, पारिवारिक इष्टमित्रहरूको भेटघाट गराउँथ्यो। तर राहुसँग अब बृहस्पति आउने बित्तिकैमा चण्डाल नामको दुर्योग रहने भयो। अनि राहु र सूर्य ग्रहको पहिल्यैदेखि अब यो ग्रहण दोष रहने थियो त्यो सुख स्थानमा नै, अनि गएर राहु र बुधको फेरि जडत्व दोष पनि रहने थियो। अब त्यही माथि बृहस्पति र राहुको चण्डाल योग पनि रहन्छ असोजसम्म। त्यसको कारणले यो असोजसम्मको समय चाहिँ तपाईँको लागि यो बृहस्पति सुख स्थानमा आए तापनि राम्रो रहने छैन। चण्डाल योगले दिमागमा अलिकति नकारात्मकता कुराहरू ल्याउने अनि राहु र सूर्य ग्रहको ग्रहण दोषले अलिकति अपमानित हुनुपर्ने, नोकरीमा प्रमोसनमा चाहिँ अलिकति केही ढिला सुस्ती हुने, बुवासँगको सम्बन्धमा पनि बिग्रिने, त्यसै गरी बुध र राहुले बौद्धिकता हुँदा हुँदै पनि गलत निर्णयहरू गराउने, यस्ता अनेकौँ प्रतिकूलताहरू बृहस्पति ग्रहले 6 गते पछाडि पनि ल्याइरहनेछ असोजसम्म, जबसम्म राहु ग्रह तपाईँको राशिदेखि सुख स्थानमा रहन्छ त्यो बेलासम्म। अनि जब राहु ग्रह असोज 30 गते पछाडि सुख स्थान छोडेर मेहनत स्थानमा जान्छ अनि मात्रै बृहस्पतिले तपाईँलाई राम्रो फल दिनेछ। अनि बृहस्पति ग्रह असोज 30 गते पछाडि त अब राहुको चण्डाल योगबाट मुक्त भइसकेपछि तपाईँलाई अन्य कुराहरूमा चाहिँ अत्यन्तै राम्रो हुनेछ। जब बृहस्पति ग्रह बलवान हुन्छ, सुख स्थानमा हुन्छ, तपाईँलाई भौतिक सुख सुविधा दिनेछ, पारिवारिक आत्मीयता बढाउनेछ, आमाको स्वास्थ्यमा पनि सुधार हुनेछ, श्रीमान श्रीमतीको सम्बन्धमा पनि अत्यन्तै राम्रो हुनेछ। विशेष गरी यो परिवार इष्टमित्रहरूसँग मिष्ठान्न भोजनहरू पनि बनाउँछ, घर गाडी वाहनहरू पनि खरिद गराउँछ। त्यसै गरी तपाईँ सन्तानको खोजीमा हुनुहुन्थ्यो भने सन्तान प्राप्तिको पनि संयोगहरू बनाउनेछ। त्यसै गरी तपाईँलाई धन प्राप्ति, जग्गा जमिनहरू किन्ने र घर बनाउने पनि संयोग, यो सुख स्थान भनेको घरको पनि स्थान हो, त्यही भएर तपाईँले घर पनि बनाउन सक्नुहुनेछ। अनि राहु ग्रह मेहनत स्थानमा गोचर गर्दाखेरिमा तपाईँलाई मेहनती पनि बनाउँछ, तपाईँले गरेको मेहनतको पनि फल प्राप्त हुन्छ। राहु ग्रहले विशेष गरी तेस्रो स्थानमा बसेर भाइ बहिनीहरूसँग सम्बन्ध बिगारे पनि तपाईँको मेहनतमा चाहिँ वृद्धि गर्नेछ र तपाईँका जुन नकारात्मकताहरू थिए ती नकारात्मकताहरूबाट चाहिँ तपाईँलाई छुटकारा दिलाउनेछ। त्यसै गरी यो त थियो बृहस्पति ग्रहको दृष्टि तपाईँको राज्यको घरमा रहने हुनाले नोकरीमा पनि तपाईँलाई प्रमोसन गराउने भयो, नोकरी खोजेको व्यक्तिहरूलाई पनि नोकरी दिने भयो, सरकारी जागिरमा को खोजीमा रहनुभएका व्यक्तिलाई पनि राम्रो हुने भयो, सरकारी जागिरकालाई चाहिँ पहिलेदेखि भइराखेको व्यक्तिहरूलाई प्रमोसन गराउने भयो। अनि गएर त्यसको बृहस्पति ग्रहको दृष्टि तपाईँको विदेश घरमा रहने हुनाले, मोक्ष प्राप्तिको घरमा दृष्टि रहने हुनाले तपाईँलाई विदेशी निकायबाट पनि लाभ प्राप्त हुने नै भयो। विदेश जानको लागि पनि राम्रो भयो, विशेष गरी उच्च शिक्षाको लागि विदेश जानको लागि राम्रो गराउने भयो बृहस्पति ग्रहले असोज 30 पछाडि। असोज 30 सम्म त मैले अघि भनिहालेँ राहुको प्रभावले अत्यन्तै नकारात्मक नै रहनेछ। त्यसै गरी केतु ग्रह तपाईँको राशिदेखि राज्यको स्थानमा रहनेछन् असोज 30 गतेसम्म। असोज 30 गतेसम्म केतु ग्रह राज्यको स्थानमा रहँदा अथवा कर्मको स्थान पनि रहेको हुनाले तपाईँले काम गरेको जस नपाउने, काम गर्दाखेरिमा त्रुटिहरू भइरहने, अनि काम दुःख गर्यो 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 फल चाहिँ अरूले प्राप्त गर्ने, जस चाहिँ अरूले पाउने, आफूले चाहिँ अपजस पाउने, अनि कामहरू छोडिरहनु पर्ने यस्ता समस्याहरू आउनेछन्। अनि 30 गते पछाडि केतु ग्रहले राशि परिवर्तन गरी तपाईँको भाग्य स्थानमा गोचर गर्दा तपाईँलाई अलिकति भाग्यमा पनि केही कमी भए जस्तो महसुस हुने, बुवासँगको सम्बन्धमा पनि केही नकारात्मकता ल्याउने, अनि त्यस बुवाको स्वास्थ्यमा पनि हानि गर्न सक्ने सम्भावना रह्यो। तपाईँलाई पनि धर्मबाट अनास्था जगाउँछ, अलिकति धार्मिक बनिदिनु भयो भने त्यस्ता नकारात्मकताहरूबाट तपाईँ छुटकारा पाउन सक्नुहुनेछ। यो त थिए समग्रमा मुख्य ग्रहहरू कुन ठाउँमा बसेर तपाईँलाई कस्तो फल दिइराखेका छन् भन्ने कुरा। त्यसै गरी अब सामान्य ग्रहहरू वर्षको प्रारम्भमा कस्तो अवस्थामा रहनेछन् त? सूर्य ग्रह वर्षको प्रारम्भमा उच्चको सुख स्थानमा भए पनि राहुसँगको ग्रहण दोषमा भएको हुनाले अलिकति केही नकारात्मकता अघि नै भनिसकेँ मैले, त्यो ल्याइहाल्ने भयो। शुक्र ग्रह तपाईँको राशिदेखि पञ्चम स्थानमा, ज्ञान स्थानमा, सन्तान स्थानमा रहने हुनाले हुन त सूर्य, मङ्गल, बुध ग्रह, शुक्र ग्रहहरू चाहिँ हरेक महिनामा राशि परिवर्तन गर्छन्। त्यो राशि परिवर्तनको हरेक महिनाको प्रभाव मैले यो च्यानलमा ल्याउने नै छु। तसर्थ साथीहरूले यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला ताकि मैले ल्याउने अरू भिडियोहरू पनि तपाईँहरूले हेरेर लाभ लिन सक्नुहुनेछ। तर पनि यो वर्षको प्रारम्भमा शुक्र ग्रह तपाईँको राशिदेखि पञ्चम स्थानमा, ज्ञानी स्थानमा अत्यन्तै बलवान भएर रहने हुनाले तपाईँलाई बौद्धिकतामा वृद्धि हुनेछ, बौद्धिकता समाजले खोजी गर्नेछ, सन्तान पक्षसँग पनि अत्यन्तै राम्रो समय रहनेछ, सम्बन्ध रहनेछ। सन्तानको खोजीमा रहनु भएको छ भने पनि यो वर्षको प्रारम्भमा शुक्र ग्रहको प्रभावले तपाईँलाई सुन्दर पुत्री प्राप्ति हुने सम्भावना पनि रहनेछ। अनि स्त्री पक्षहरूको साथ र सहयोगमा गरेका कामहरूमा तपाईँलाई सफलता मिल्नेछ। कूटनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो रहनेछ। अनि स्त्रीहरूको साथ र सहयोगमा तपाईँले महत्त्वपूर्ण काम गर्दा तपाईँलाई लाभ मिल्नेछ। अकस्मात रूपमा प्रेम प्रस्तावहरू पनि आउन सक्दछन्। यो चाहिँ अत्यन्तै राम्रो रहने भयो शुक्र ग्रहको प्रभाव। मङ्गल ग्रह पनि तपाईँको राशिदेखि छैठौँ स्थानमा, जहाँ पाप ग्रह चाहिँ छैठौँ स्थानमा, रोगी स्थानमा, शत्रु स्थानमा रहँदा शत्रुमाथि विजय त गराउने भयो, शत्रुहन्ता राजयोग बनाउने भयो। तर मङ्गल ग्रह ऋण स्थानमा बसेको हुनाले तपाईँलाई ऋणको भारी चाहिँ बोकाउने भयो। अनि तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा, प्रतिस्पर्धाहरूमा जाँदै हुनुहुन्छ भने तपाईँलाई विजयी गराउने भयो। तपाईँको लागि चोटपटक दुर्घटनाको सम्भावना पनि रहने भयो। यो कुरामा चाहिँ तपाईँ अलिकति ख्याल गर्नुपर्नेछ। यो त थियो समग्रमा कुन ग्रहले वर्षको प्रारम्भमा कसरी फल दिन्छन् भन्ने कुरा। अब कुन महिनामा समग्रमा तपाईँलाई कस्तो रहनेछ यसो छोटकरीमा पनि विश्लेषण गरिहालौँ ताकि त्यो महिनामा तपाईँलाई अलिकति सतर्क हुनुपर्ने कि अलिकति आफू खुलेर अगाडि बढ्न पाइन्छ भन्ने कुरामा पनि हामी डिस्कसन गरौँ। वैशाख महिना अलिकति तपाईँलाई अप्ठ्यारो नै रहनेछ राहु र सूर्य ग्रहको ग्रहण दोषको कारणले के अपमानितहरू हुनुपर्छ। जेठ महिना तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। तपाईँले उच्च शिक्षाको लागि विशेष गरी यो शिक्षासँग सम्बन्धित कामहरूको लागि अगाडि बढाउन सक्नुहुनेछ। गर्भवती महिलाले चाहिँ सन्तानको अलिकति ख्याल गर्नुहोला, आफ्नो गर्भको बच्चाको। असार महिनामा सूर्य ग्रह ऋण घरमा जाने हुनाले ऋणको मात्रा त वृद्धि गर्ला, अलिकति अपमानित पनि हुनुपर्ला, चोटपटक दुर्घटनाको पनि सम्भावना रहनेछ, ख्याल गर्नुहोला। अनि बुवासँग केही सम्बन्धहरू बिग्रन सक्दछ, अपमानित हुनुपर्ने सम्भावना रहनेछ। यो असार महिना अलि तपाईँको लागि प्रतिकूल नै रहनेछ। साउन महिना एकदमै राम्रो रहनेछ, तपाईँको इज्जतमान प्रतिष्ठामा राम्रो छ, प्रमोसनहरू हुन सक्दछ अफिसियल्ली, तपाईँको समाजमा तपाईँको यो जुन आफ्नो गौरव छ, इज्जतमान प्रतिष्ठा छ, त्यो अत्यन्तै राम्रो छ। तर श्रीमान श्रीमतीसँग चाहिँ केही मतभेदहरू रहन सक्छ, त्यो कुरामा पनि तपाईँहरूले सुरक्षित भएर अगाडि बढ्नुपर्नेछ। भदौ महिना अलिकति प्रतिकूल नै रहनेछ तपाईँ मकर राशिका व्यक्तिहरूको लागि। हरेक वर्षको भदौ महिना अलिकति प्रतिकूल नै रहनेछ। तपाईँलाई चोटपटक दुर्घटना, अपमानित हुनुपर्ने, प्रमोसनहरू रोकिने यस्ता सम्भावनाहरू रहनेछन्। अनावश्यक खर्चहरू हुन सक्दछन्।
असोज महिना तपाईको लागि अत्यन्तै राम्रो रहनेछ। भाग्य स्थानमा सूर्य ग्रह रहने हुनाले तपाईको प्रमोसन हुन सक्ने, नोकरी प्राप्त गर्ने अनि सरकार पक्षबाट कामहरू छिट्टै नै बन्ने अथवा प्रमोसन हुने यस्ता काम सम्बन्धहरू रहनेछन्। एकदमै राम्रो रहनेछ। कार्तिक महिना अलिकति खराब नै रहनेछ, अपमानित हुनुपर्नेछ, बुवासँग सम्बन्ध बिग्रिन सक्दछ अनि जागिरहरू छुटाउने यस्ता समस्याहरू आउन सक्दछन्। मङ्सिर महिना एकदमै राम्रो रहनेछ, राज्यबाट लाभ प्राप्त हुनेछ, आम्दानीका स्रोतहरू बनि नै रहनेछन्, प्रमोसन हुन सक्दछ। यो एकदमै राम्रो हो। विभिन्न स्रोतबाट धन आम्दानी भइ नै रहनेछ। पुराना इच्छाहरू पनि तपाईँले पुरा गर्न सक्नुहुनेछ। पुस महिना अलिकति खराब नै रहनेछ। विदेशी निकायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि त अत्यन्तै राम्रो रहनेछ, अन्यथा अरू व्यक्तिहरूको लागि यो खराब नै रहनेछ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, इज्जतमान प्रतिष्ठाको ख्याल गर्नुहोला। माघ महिना तपाईँको लागि एकदमै राम्रो रहनेछ। तपाईँको घमण्ड अहङ्कारमा त अलिकति वृद्धि हुनेछ, तथापि तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, धन आम्दानी बनाइरहनेछ अनि प्रमोसन पनि हुन सक्दछ, नोकरी पनि प्राप्त गर्न सक्नुहुनेछ। फागुन महिनामा अलिकति नकारात्मकता आउनेछ। शनि ग्रहसँग सूर्य ग्रहको गोचर रहने हुनाले त्यहाँनिर केही तपाईँलाई अपमानित गराउने, धन खर्च हुने जस्ता नकारात्मक प्रभावहरू रहनेछन्। त्यसै गरी चैत महिना पनि राहुसँगको गोचरमा सूर्य ग्रह रहने हुनाले अत्यन्तै नकारात्मकता नै ल्याउनेछ। संयमित र सुरक्षित भएर अगाडि बढ्नुपर्नेछ। अन्त्यमा फेरि साथीहरूलाई मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नको लागि फेरि अनुरोध गर्दै आज यस भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।